नमस्ते। Topic is very clear. Translate into English. इङ्ग्लिसमा ट्रान्सलेट गर्ने कुरा छ। म तपाईलाई कहिले निराश पार्ने छैन। तपाईँ यो बढी जब सर्च गरिराखेको बेला इन्टरभ्यूतिर बोल्नुहुन्छ। म तपाईलाई कहिले निराश पार्ने छैन। I will never let you down. I will never let you down. Okay? म इमान्दार भएर काम गर्नेछु। I will work honestly. I will work honestly. अब पूर्ण इमान्दार भन्नुभयो भने quite honestly. I will work quite honestly. एकदमै इमान्दार भएर। Now let's see next one. म कम्पनीको प्रगतिमा साथ दिनेछु। I will support the progress of the company. Okay? I'll support the progress of the company. म मेरो अनुभव र सिपको प्रयोग गर्नेछु। I will use my experience and skills. Skills मा यहाँ एस पनि छ है। Okay. Next. म सहकर्मीहरूसँग राम्रो समझदारी राख्नेछु। मेन्टेन गर्नु भनिन्छ। I will maintain a good understanding with colleagues. Colleagues भनेको को-वर्कर्स भनेको हो। सँगै काम गर्नेलाई सहकर्मी, कलिजेस अथवा को-वर्कर्स पनि भनिन्छ। म कम्पनीको हित विपरीत लाग्ने छैन। I will not act against the interest of the company. Okay? अब यसपछि एउटा लामो पनि छ यहाँ। कहिलेकाहीँ तपाईले काम त गर्नुभएको हुन्छ, एक्सपिरियन्स लेटर तपाईसँग हुँदैन, हैन? मैले धेरै कामहरू गरेको छु तर मसँग अनुभवको लेटर छैन। म अङ्ग्रेजी, हिन्दी र मेरो मातृभाषा नेपाली बोल्न सक्छु। म ज्यादै इमान्दार र मेहनती छु। यदि हजुरले मौका दिनुभयो भने म राम्ररी मेरो ड्युटी गर्न सक्छु। म कामप्रति सकारात्मक भावना राख्छु। म तपाईलाई कहिल्यै निराश पार्ने छैन। I have done many jobs, but I don't have any experience letter. I can speak English, Hindi and my mother tongue Nepali. I am very honest and hardworking. If you give me a chance, I can do my duty well. Well भनेको राम्ररी। I have a positive attitude towards work. I'll never let you down. यसरी हामीले यो लेसनको एन्ड हुन्छ। यहाँ छोटो लेसन छ भनेर हुन्न, तपाईलाई यो एकदमै उपयोगी छ। त्यसकारण रिपिट गर्नुहोस्, पज गर्नुहोस् र सार्नुहोस्। अर्काको भाषा हो, सिकेरै जानिन्छ। त्यसकारण यसो भन्दा यसो गर्ने हो भन्ने तपाईले एउटा कन्सेप्ट बनाइराख्नुभयो भने हरेक ठाउँमा बोल्दा तपाईलाई अवश्य पनि काम लाग्नेछ। Good luck. Thanks for watching it. See you next time.